आजको यस दैनिक उपासनामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। साथै प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। आजको विषय रहेको छ परमेश्वरले सबै थोक दिनुहुन्छ। रोमी 8 अध्यायको 31 र 32 मा यहाँ यसो भनिएको छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका लागि उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? हामीलाई थाहा छ परमेश्वर दयालु हुनुहुन्छ र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई क्षमा दिनुहुन्छ। उहाँले हामीलाई चङ्गाई दिनुहुन्छ। हामी कुन अवस्थाबाट हिँडिरहेका छौँ त्यो अवस्थालाई परमेश्वरले राम्रोसँग महसुस गर्नुहुन्छ। हामी अभावमा छौँ भने परमेश्वरले प्रशस्ततामा डोर्याउनुहुन्छ, किनभने परमेश्वर हाम्रो तर्फको हुनुहुन्छ। तर सचेत रहन आवश्यक छ, किनकि शैतान हाम्रो विरुद्धमा छ। तर पनि हाम्रो हर तरहमा वास्ता गर्ने परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ। परमेश्वर महान हुनुहुन्छ र उहाँले हामीलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, उद्धार दिनुहुन्छ, महिमा दिनुहुन्छ। परमेश्वरले हाम्रो लागि आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। उहाँले हाम्रो खातिरमा कष्ट भोग्नुभयो, क्रुसलाई बोक्नुभयो, आफूलाई अर्पण गर्नुभयो। पावल भन्दछन्, हामी सबैका निम्ति परमेश्वरले ख्रीष्टलाई दिनुभयो। अर्थात् जतिजनाले परमेश्वरलाई प्रेम गर्दछन् र उहाँका अभिप्राय अनुसार चल्दछन्, उनीहरूका लागि ख्रीष्ट सबै थोकको रूपमा आउनुभयो। कहिलेकाहीँ हाम्रो जीवन भोगाईको क्रममा दुःख कष्ट पनि आउँदछन् र ती दुःख कष्टमा पनि हामी सकारात्मक हुनुपर्दछ। ती कष्टबाट पनि हाम्रो भलाइ हुन सक्छ। बाइबलको पुरानो करारमा अब्राहम र उनका छोरा इसहाकको विषयमा एउटा राम्रो उदाहरण हामी पाउन सक्दछौँ। अब्राहमको वृद्ध अवस्थासम्म पनि उनको सन्तान भएन र 100 वर्षको उमेरमा उनको सन्तानको रूपमा इसहाक जन्मे। यो परमेश्वरको अनुग्रहद्वारा भएको थियो। परमेश्वरले अब्राहमलाई तेरो एकमात्र छोरालाई बलिको रूपमा चढाउन भनिकन आज्ञा दिनुभयो। परमेश्वरको यो आज्ञालाई मान्न अब्राहम तयार भए र बलिको लागि आवश्यक सम्पूर्ण तयारी गरिसकेर इसहाकलाई वेदीमा राखेपछि परमेश्वरले अब्राहमको विश्वासको कारणले इसहाकको सट्टामा एउटा भेडा पठाइदिनु भयो। यो घटनाबाट हामी के बुझ्न सक्छौँ भने अब्राहमले आफ्नो मनलाई कति कठोर पारेर परमेश्वरको आज्ञालाई पालन गरे र यसको फलस्वरूप अब्राहम सबै सृष्टिका पिता ठहरिए। त्यसकारण परमेश्वरले हामीलाई सबै कुरा दिनुहुन्छ। आफ्नो एकमात्र पुत्रलाई हाम्रो लागि दिनुभयो भने अरू कुराहरू परमेश्वरको लागि सामान्य कुराहरू हुन्। एफिसी 1:3 अध्यायमा यसो भनिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। परमेश्वरले ख्रीष्टद्वारा हामीलाई आत्मिक आशिषहरू दिनुहुन्छ। ती आशिष पाउनको लागि हामी ख्रीष्टमा रहनु पर्दछ। अर्थात् हामी ख्रीष्टमा रहिरहेको अवस्थामा परमेश्वरले हामीलाई सबै कुरा दिनुहुन्छ। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्, परमेश्वरको महिमाको लागि। आमेन।